Namaste. Okay, today I'm going to discuss about the very important chapter of marketing, fundamental of marketing, that is BBS third year management students. Promotion is very important chapter. There are different marketing mix. Four P's हामीले डिस्कसन गरिसकेका छौँ र त्यो फोर पिजमा एकदमै इम्पोर्टेन्ट प्रमोसनल एक्टिभिटिज पनि हो। कुनै पनि गुड्स एन्ड सर्भिसेस प्रड्युस गरिसकेपछि तिनीहरूको प्राइसिङ गर्नुपर्ने, तिनीहरूलाई चाहिँ प्रमोसन गर्नुपर्ने र तिनीहरूको प्लेस चाहिँ डिटरमाइन गर्नुपर्ने इम्पोर्टेन्ट पार्टहरू हुन् मार्केटिङका। र इक्जामको प्रिपेरेसनमा हुनुभएका सम्पूर्ण विद्यार्थी मित्रहरू, बिबिएस थर्ड इयरका विद्यार्थी भाइ बहिनीहरूलाई बेस्ट विसेस भन्दै एक्ज्याक्टली मार्केटिङका मिक्सहरू फोर पी मध्ये प्रमोसन एकदमै इम्पोर्टेन्ट पार्ट हो, किनकि प्रडक्सन गरिसकेपछि तिनीहरूलाई हामीले टार्गेट कस्टमर कहाँ पुर्याउनुको लागि र आफ्ना फिचरहरू र विभिन्न प्रोडक्ट एन्ड सर्भिसेसका क्वालिटीहरू, फिचरहरूको बारेमा कस्टमरलाई अवेर गर्नको लागि र बढीभन्दा बढी एट्र्याक्सन गरेर सेल्स गर्नको लागि प्रमोसन एकदमै अति आवश्यक मानिन्छ। त्यसकै बारेमा म डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ भने, नयाँ स्टेक होल्डर, नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला, साथी सर्कल सेयर पनि गरिदिनु होला। So concept of this promotion. Promotion is a marketing mix component focused on communicating, informing, persuading and reminding customers about a product and services to stimulate sales and build brand loyalty. Yes. कुनै पनि इन्स्टिट्युसन, कुनै पनि बिजनेसको आफ्नो गुडविल, नेम, फेम र ब्रान्ड मेन्टेन गर्नको लागि अथवा इन्क्रिज गर्नको लागि विभिन्न किसिमका चाहिँ कामहरू गर्नुपर्ने हुन्छ र त्यो काममध्ये प्रमोसन पनि एकदमै अति आवश्यक मानिन्छ। Key objectives includes raising brand awareness, differentiating product from competitors, stimulating demand and driving immediate sales through tools like advertising, sales promotion, and personal selling. Here there are different types of these promotional activities. कुनै पनि बिजनेसले आफ्ना प्रोडक्ट एन्ड सर्भिसेसलाई कस्टमर कहाँ पुर्याउनुको लागि विभिन्न किसिमका चाहिँ एक्टिभिटिज गर्नुपर्ने हुन्छ र त्यो एक्टिभिटिजमा चाहिँ एडभर्टिजमेन्ट पनि हुनसक्छ, सेल्स प्रमोसन पनि हुनसक्छ, डोर टु डोर सेल पनि हुनसक्छ, पर्सनल सेलिङ एक्टिभिटिज पनि हुन सक्छन् र यस्ता विभिन्न एक्टिभिटिजले कुनै पनि इन्स्टिट्युसनको एउटा ब्रान्ड इन्क्रिज गर्छ र कम्पिटिटरसँग कम्पिट गर्नको लागि पनि, sorry, this is very very important. So promotion refers to activities that communicate, persuade and inform customers about product and services to increase sales and brand awareness. It's a key element of marketing mix, जुन कुरो मैले अघि पनि डिस्कसन गरेँ। It is a career context. It signifies an employee's advancement to a higher position, often with more responsibilities, higher status, and increased pay. Exactly, this promotion is depends on the different types of human resources, किनकि यदि काम गर्ने मान्छे पनि सेटिस्फाई भयो र ऊ लोयल्टी छ भने उसले विभिन्न किसिमका चाहिँ प्रमोसनल एक्टिभिटिजमा डोर टु डोर क्याम्पेन गर्ने अथवा त्यसलाई चाहिँ विभिन्न साथी सर्कल इन्क्रिज गरेर हाम्रो प्रोडक्ट एन्ड सर्भिसेसलाई पनि इन्क्रिज गर्ने गर्दछ। यस सँगसँगै there are different objectives of promotion. किन चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ भन्ने कुरोमा the main objective of promotion are to build brand awareness, generate interest, stimulate demand and drive sales. यो कुरो डिस्कसन माथि पनि भइसकेको छ। It also serve to inform consumers about product benefits, differentiate product from competitors and foster customer loyalty. Ultimately, promotion aims to influence consumer behavior and increase market shares as well. र हामीले हाम्रा प्रोडक्ट एन्ड सर्भिसेसको बारेमा विभिन्न किसिमका कस्टमरलाई इन्फर्म गरायौँ भने पक्कै पनि त्यसले मार्केट सेयर पनि इन्क्रिज गर्छ र कन्ज्युमरलाई विभिन्न किसिमका बेनिफिटहरू दिएर बढीभन्दा बढी रिटेन्सन, एट्र्याक्सन गर्ने काम पनि प्रमोसनल एक्टिभिटिजको नै हुन्छ। र यसमा विभिन्न जस्तो विभिन्न किसिमका अब्जेक्टिभहरू छन्। इन्क्रिज ब्रान्ड अवेरनेस, एउटा प्रमोसनल एक्टिभिटिज थ्रु हामीले हाम्रा गुड्स सर्भिसेसका ब्रान्डहरू कस्टमर कहाँ पुर्याउन सकिन्छ र हाम्रो ब्रान्डलाई इन्क्रिज गर्नको लागि पनि प्रमोसनल एक्टिभिटिज एकदमै इम्पोर्टेन्ट मानिन्छ। Generate interest and demand, exactly, किनकि प्रमोसनल एक्टिभिटिजले कुनै पनि टार्गेट कस्टमरलाई चाहिँ किनौँ किनौँ जस्तो अथवा त्यो सर्भिस लिउँ लिउँ जस्तो एउटा इन्करेजमेन्ट गर्ने काम पनि गर्दछ र प्रमोसनल एक्टिभिटिजले हाम्रा गुड्स एन्ड सर्भिसेसलाई बढीभन्दा बढी डिमान्ड गराउने काम पनि गर्दछ। त्यसैले this is very important objective of this one, generate interest and demand. It drive sales and action. Okay, it promotes more and more sales to customers, किनकि प्रमोसन त्यस्तो एक्टिभिटिज हो जसले विभिन्न कुना काप्चा, विभिन्न टार्गेट मार्केटमा चाहिँ आफ्नो प्रोडक्ट एन्ड सर्भिसेसको बारेमा बढीभन्दा बढी चाहिँ प्रमोसन गर्छ र जसले गर्दाखेरि सेल्सलाई पनि इन्क्रिज गर्ने काम गर्दछ र त्यो सेल्स इन्क्रिजलाई एक्सनमा कन्भर्ट गर्ने काम पनि प्रमोसनल एक्टिभिटिज थ्रु नै हुने गर्दछ। Educate market and customer. Exactly, we have to promote our product features, brand loyalty, विभिन्न किसिमका चाहिँ बेनिफिट्सहरू, विभिन्न किसिमका एडभान्टेजेसहरू हामीले विभिन्न कस्टमर र विभिन्न मार्केटलाई चाहिँ एडुकेट गर्न सक्छौँ प्रमोसनल एक्टिभिटिज थ्रु। डिफ्रेन्सिएट प्रोडक्टहरू, because there are so many competitors in the market र मार्केटमा भएका विभिन्न कम्पिटिटर भन्दा हाम्रो प्रोडक्ट केमा डिफ्रेन्सेस छ भन्ने कुरो हामीले डिस्कसन गर्दै विभिन्न किसिमका कस्टमर र मार्केटमा चाहिँ त्यो इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसैले यसले अरूभन्दा के फरक छ त, क्वालिटीमा होस् कि क्वान्टिटीमा होस् कि प्राइसमा होस् कि बेनिफिटमा होस् कि डिस्काउन्टमा होस् भन्ने कुराको अवेर कस्टमर र मार्केटमा गराउनु पर्ने हुन्छ र त्यो प्रमोसन थ्रु गरिन्छ। Build loyalty and retain customers. Exactly, हामीले प्रमोसनल एक्टिभिटिजद्वारा एउटै कुरो घरिघरि हामीले चाहिँ कुनै कस्टमर अथवा कुनै चाहिँ मार्केटमा पस्क्यौँ भने, दियौँ भने त्यसले चाहिँ तर त्यो किसिमको हाम्रो ब्रान्ड पनि हुन्छ, त्यो किसिमको हाम्रो क्वालिटी पनि छ, प्राइस पनि छ भने पक्कै पनि कस्टमर एट्र्याक्सन सँगसँगै रिटेन्सन पनि गर्न सकिन्छ, त्यसमा दुई मतै छैन। Okay, attract new customers. Exactly, promotional एक्टिभिटिजका विभिन्न माध्यमहरू हुन सक्छन्, हुन्छन् पनि। त्यो विभिन्न माध्यमले विभिन्न ठाउँका कस्टमरलाई हामी एट्र्याक्सन गर्न सक्छौँ, इन्क्रिज गर्न सक्छौँ र हाम्रा प्रोडक्ट एन्ड सर्भिसेस बढीभन्दा बढी हामी सेल गर्न सक्छौँ। डिफ्रेन्सिएट प्रोडक्टमाथि पनि डिस्कसन भयो। म्यानेज डिमान्ड साइकल, एक्ज्याक्टली, किनकि प्रमोसनल एक्टिभिटिजले एउटा इन्फर्मेसन कलेक्सन गर्ने काम पनि गर्छ, इन्फर्मेसन दिने काम पनि गर्दछ र त्यो इन्फर्मेसन थ्रु हाम्रो डिमान्ड साइकललाई पनि हामीले प्रोपरली म्यानेज गर्ने काम प्रमोसनल एक्टिभिटिजले गर्ने गर्दछ। कम्युनिकेट भ्यालु, हाम्रो गुड्स र सर्भिसेसको चाहिँ भ्यालु के हो, त्यसको इम्पोर्टेन्स के हो, त्यसका फिचरहरू के हुन् भन्ने कुरो हामीले हाम्रा विभिन्न टार्गेट कस्टमर र टार्गेट मार्केटमा हामीले कम्युनिकेसन पनि गर्न सक्छौँ। So these are very very important objective of this promotional activities and this very important marketing mix. All objectives of promotion should always be linked to the overall corporate objectives of the business organization. Exactly, हामीले जुन जुन मार्केटिङका अथवा प्रमोसनल एक्टिभिटिजका अब्जेक्टिभ सेट गऱ्यौँ, त्यो अब्जेक्टिभ एउटा कर्पोरेटको ओभरअल अब्जेक्टिभसँग म्याच गर्नुपर्ने हुन्छ, हुन्छ पनि नै, त्यो अनुसार हामी काम गर्नुपर्ने हुन्छ। It is because promotion is a part of the company's marketing plan which reflect the firm's mission statement and business objectives of a whole organization. किनकि कुनै पनि बिजनेसले आफ्ना अब्जेक्टिभहरू, आफ्ना मिसन भिजनहरू सेट गरेको हुन्छ र त्यो मिसन भिजन अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। So this is very very important of promotional activities. Okay, there are different methods of promotional mix, not marketing mix. Promotion एउटा मार्केटिङको मिक्स हो अथवा मार्केटिङको भेरी इम्पोर्टेन्ट कम्पोनेन्ट हो र 4P मध्ये promotion is a very important one, किनकि हामीले बनाएका प्रोडक्ट सर्भिसेसलाई विभिन्न माध्यम थ्रु कस्टमर कहाँ पुर्याउनु पर्ने हुन्छ। त्यसैले there are different methods of this promotional mix: advertising, paid, non paid, personal promotion वा टेलिभिजन, अनलाइन, प्रिन्ट मिडियाहरू। अहिले बेसिकली हामी सोसियल मिडिया थ्रु हामी विभिन्न गुड्स एन्ड सर्भिसेसलाई चाहिँ बढीभन्दा बढी प्रमोसनल एक्टिभिटिजमा इन्भल्भ गराएर बिक्री गर्ने गरिन्छ। So advertisement is a very important promotional mix. Sales promotion, short term incentives like coupon, अथवा कन्टेक्स्ट अर स्याम्पलहरू दिएर पनि हामी सेल्स प्रमोसन गर्न सक्छौँ। र अहिले पछिल्लो केसमा चाहिँ विभिन्न गुड्सले आफ्ना प्रोडक्टहरू स्याम्पलको रूपमा टार्गेट कस्टमर कहाँ, विभिन्न अडियन्स कहाँ चाहिँ पुगाउने गर्दछ र जसका फिचरहरू राम्रो भयो भने त्यसले अटोमेटिकली मार्केटलाई चाहिँ इन्हान्समेन्ट गर्दै कस्टमर एट्र्याक्सन गर्ने गर्दछ र पर्चेज गराउन बाध्य गराउँछ। Public relation and publicity, okay, managing company's image and fostering goodwill, किनकि कुनै पनि कम्पनीको एउटा गुडविल हुन्छ र उसको विभिन्न प्रोडक्टहरूको ब्रान्ड हुन्छ। पब्लिसिटी गर्दै आफ्ना इमेजहरू र आफ्ना चाहिँ गुडविललाई इन्क्रिज गर्दै अगाडि बढ्ने काम पनि प्रमोसनल एक्टिभिटिजभित्र पर्दछ। अर्को पर्सनल सेलिङहरू, direct interaction between sales reps and कस्टमर्सहरू, यो पनि प्रमुख पर्सनल सेल्स पनि it is very important. Direct marketing, targeted communicate with specific consumer र प्रत्येक कन्ज्युमर कहाँ डाइरेक्टली सेल गरेर पनि हामी के गर्न सक्छौँ? प्रमोसन गर्न सक्छौँ। Okay, these are very important promotional मिक्सहरू। So today's my discussion is only concern to concept of this promotional activities अथवा प्रमोसन र यसका अब्जेक्टिभहरू के के हुन्छन् र यसका चाहिँ मेथड्स अफ this promotional मिक्सहरू के के हुन सक्छन् भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि नयाँ मित्रहरू हुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला। र योभन्दा पछिल्लो मैले योसँग रिलेटेड, प्रमोसनल एक्टिभिटिजसँग रिलेटेड सिलेबसकै विभिन्न भिडियोजहरू ल्याउने गर्छु र अरू च्याप्टरको मैले अलरेडी राखिसकेको छु। Thank you very much. Thank you.